महाकालीको नेपानेमा रहेका छौँ, शिवपुरी गाउँपालिका वडा नम्बर ५। र यही वन हामीले यहाँ देखिरहेका छौँ, तपाईँलाई जुम गरेर देखाइरहेका छौँ। यहाँ यो अचम्मको शक्ति रहेको र यहाँको वनको दाउरा काठ लगायत केही छुन नहुने र यहाँ अदृश्य शक्ति रहेको छ। यसको हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ। र हामीलाई लाग्यो यो भित्र अचम्मको शक्ति के छ, यो वनमा के रहेको छ भनेर हामी यसभित्र खोजी गर्ने क्रममा गइरहेका छौँ। यहाँ हामी अहिले तपाईहरूलाई यहाँको स्थानीयवासीसँग कुरा गरेर हामी देखाउनेछौँ र अन्तिमसम्म हाम्रो यस भिडियो हेर्दै गर्नुहोला। र हामी यो अचम्मको वनमा प्रवेश गर्दैछौँ र बाहिरबाट हेर्दा पनि यहाँ बाक्लो घना जङ्गल देखिने स्थानमा हामी प्रवेश गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँभित्र विभिन्न जातका रुखहरू, विभिन्न प्रकारका बोट बिरुवाहरू देखिरहेका छौँ र हामी यहाँको वास्तविकता के छ अहिले कुराकानी गरेर देखाउँछौँ। यो नेपानेको हामी अचम्म रहेको यो बिच घना जङ्गलमा रहेका छौँ र यहाँ एउटा देवस्थान मन्दिर आइपुग्यो र हामीले यहाँ एकजना स्थानीयवासी देख्न सक्छौँ र उहाँसँग हामी अब कुराकानी गर्नेतर्फ लाग्छौँ।
नमस्कार, मेरो जयबहादुर तामाङ।
घर तपाईँको यही हो?
हजुर।
अनि जस्तै हामीले यहाँ घना जङ्गल वन जङ्गल देखेर आयौँ, यहाँको किंवदन्ती अचम्मको रहेको छ भन्ने सुनेर हामी यहाँ हामीलाई जिज्ञासा लागेर हामी यहाँ आइपुग्यौँ र यहाँको इतिहास चाहिँ के हो? यहाँ जस्तै यहाँ देवीथान पनि हामीले देख्यौँ र यस वनको इतिहास बताइदिनुहोस् न।
यसको त यो रुख पसिङ्ग यो पस्कर सस्कर केही पनि हामीले केही टिप्नु हुँदैन। जलावा देवीको मन्दिरको यो पहिले बाजेदेखि नै बजेदेखि नै यस्तो रहेछ यो देवी मन्दिरमा।
जस्तै यहाँको तपाईँले पात पतिङ्गर दाउरा बोट बिरुवा गऱ्यो भने चाहिँ के हुने यहाँ?
बाजेहरूले भनेको सुन्थ्यौँ हामीले, कस्तो भने यहाँ सुन्निने पुरै मान्छेहरू मर्छ, रुख बिरुवा काट्यो भने हामी मर्छ।
भनेपछि तपाईँ अहिले पनि यो वनमा कसैले रुखहरू जस्तै हामीले यहाँ आउँदा आउँदै ढलेका रुखहरू पनि देख्यौँ र यहाँ विभिन्न यहाँ मन्दिर पनि बनिरहेको छ। यहाँ भनेपछि केही छोयो भने कि त्यस्तो घटना अप्रिय घटनाहरू जस्तै घट्छ कि के हुन्छ? यसको दैविक शक्ति के रहेको छ त्यो बारे बताइदिनुहोस् न।
धेरै शक्तिशाली जस्तै लाग्यो मलाई यो जलाव देवी बाजेहरूले भनेको जस्तै हो, जस्तै बाजेहरूले भनेको थियो त्यस्तै रहेछ, केही शक्तिशाली जस्तो लाग्यो मलाई।
जस्तै यस्तो राम्रो शक्तिशाली देवीथान र यस्तो वनजङ्गल बाहिरबाट देख्दाखेरि आकर्षक हरियाली वनजङ्गल यहाँ नेपानेमा देखिन्छ हामीले र यसलाई संरक्षण गर्न वडाले केही पहल गरेको छ त यहाँ संरक्षण गर्न यो क्षेत्रलाई?
अलिअलि गरेको छ, वालसल यस्तो ढलान सलान यी गरेको छ वडा वडा अलिअलि सहयोग गरेर।
अनि अहिले जस्तै हामीले यहाँ देख्यौँ यो के बनाउन लाग्यो, मन्दिर कि यहाँभित्र पार्टी कि के हो? यहाँ जात्रा सात्रा केही विशेष लाग्छ?
जात्रा सात्रा केही लाग्दैन, यो धेरै भिड भयो अनि यो वडाबाट अलिअलि ल्याउँदै बनाउँदै गरेको। यसपालि अब यो गिर्ली सिर्ली पनि हाल्ने, यसो बारसार पनि लाउने भनेर कोसिस गरिरहेछ।
अब जस्तै
चन्दा सन्दा पनि माग गर्दैछ।
अनि यहाँ यति राम्रो स्थल रहेछ, अनि जस्तै अहिले पनि यहाँ केही वस्तुहरू दाउराहरू लग्यो भने कि त्यस्तो ऊ हुन्छ केही सङ्केत? जस्तै कि यहाँको बाघ आउँछ यहाँको चलायो भने भन्ने पनि कुराहरू हामीले पनि सुनिन्थ्यो पहिला पहिला, के हो यसको वास्तविकता चाहिँ?
बाजेहरूले भनेको त बाघहरूले बाघहरूले पनि क्षति गर्छ भन्दो रहेछ पहिला।
अहिले चाहिँ के हुन्छ, त्यस्तो केही भएको छ त?
अहिले पनि त्यस्तै गर्यो भने यो बोट बिरुवाहरू काट्यो भने त्यस्तै गर्दो रहेछ। देख्दै धेरै शक्तिशाली देवी रहेछ यो जालपा देवी रहेछ।
अब जस्तै यहाँ शिवपुरी गाउँपालिका वडा नम्बर 5 यो नेपानेमा रहेको हामी जालपा देवीमा रहेका छौँ र यहाँ स्थानीय बासिन्दासँग हामी कुराकानी गरिरहेका छौँ। र भनेपछि तपाईँको अहिले यसलाई यहाँ चाहिँ मन्दिरहरू यो बनाएर के संरक्षण गर्न लागेको छ? जस्तै अब यहाँ हामीले देख्यौँ यो पार्टीहरू बनाएर, अनि यहाँ जस्तै संरक्षण यो सबै गाउँलेहरूले यहाँ कुनै कसैले केही चलाउँदैनन्?
हजुर, केही चलाउँदैन यहाँ त।
जस्तै बाहिरको मान्छे आएर यहाँ चलायो भने थाहा नपाउने मान्छेहरूले केही घटना केही दुःख दिन्छ यो स्थानीय वरिपर, केही सङ्केत दिन्छ?
दिन्छ नि यहाँ। पहिला त यो उसमा यो हाम्रो राति हिँड्ने थियो नि, यो अहिले माओवादी भन्दो रहेछ है, तिनीहरू के गर्छ र देउताले भनेर ऊ गरेको थियो। ल यो रुख बिरुवा काटेको थियो, तिनीहरू घटनास्थलमा पुग्यो सब।
ए, त्यस्तो शक्तिशाली देवी रहेको रहेछ है यहाँ।
हजुर, त्यस्तो भएको थियो।
ए, भनेपछि यहाँ चाहिँ जस्तै स्थानीय पर्व यो देवीको विशेष जात्रा लाग्छ कि लाग्दैन यहाँ?
जात्रा अहिलेसम्म त लागेको छैन। यो गर्न त हामीले जात्रा जस्तै यहाँ गाउँको मान्छे मिलेर चाहिँ पुरै देवीलाई गर्ने गरेको छ।
अनि यहाँ के नियमित पुजारी हुनुहुन्छ यसको पूजा गर्ने, यहाँको संरक्षण गर्ने, यसको हेरविचार गर्ने को तपाईँ आफै हो?
हजुर, हुनुहुन्छ। मै हो जयबहादुर तामाङ। हजुर,
यसलाई कसरी यहाँ चाहिँ कसरी नित्य दैनिक पूजाआजा चाहिँ कसरी हुन्छ?
यस्तो वर्षको एकचोटि हामी हाम्रै तामाङ भाषाबाट फलाइदिएर अलि पहिला बाजेहरूले गरेको थिति गर्ने गरेका छौँ।
हजुर। अनि भनेपछि जस परम्परागत मूल्य मान्यतामा आधारित रहेर तपाईँले यो संरक्षण गरेर पूजा गर्नुहुन्छ।
हजुर हजुर,
अनि यो बाहेक यहाँ चाहिँ यस्तो शक्ति छ, यस्तो ठाउँ छ भनेर बाहिरबाट आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ कतिका मात्रामा यहाँ आउने गर्छन् त?
अहिलेसम्म बाहिर पर्यटकहरू आउनु भएको छैन यहाँ।
दर्शक श्रोताहरू, तपाईँले देखिहाल्नुभयो यस्तो अचम्मको यस्तो राम्रो ठाउँ र यस्तो रमणीय स्थानमा रहेको छ। तपाईँहरू पनि एकपटक भिजिट गरिदिनु होला। र यस्तो रमणीय ठाउँ रहेको ठाउँमा चाहिँ अहिले तपाईँहरूले यसको अहिले नेपाल सरकारले भ्रमण वर्ष मनाइरहेको सन्दर्भमा तपाईँहरूले यसको प्रचार प्रचार गर्न केही योजनाहरू स्थानीय सरकार वडा वा तपाईँहरू स्थानीयवासीले केही योजना ल्याउनु भएको छ त यसलाई प्रचार प्रचार गर्ने?
अहिले त अलिअलि वडाबाट गाउँपालिकाबाट प्रचार प्रचार गरेर यस्तो चन्दाहरू हाल्ने ब्याङ्कमा, सानोमा ब्याङ्कमा हाल्ने गरिरहेछ।
अनि यसलाई प्रचार गरेर बाहिरका मान्छेहरू यहाँ घुम्न आउने, के बनाउने त्यस्तो योजनाहरू रहेको छैन?
हजुर हजुर, काठमाडौँतिरसम्मको बाहिरको चाहिँ आएको छैन, हाम्रो यही गाउँतिरको।
ए, यहीँका मान्छेहरू चाहिँ आउने गर्छन्।
हजुर
अब तपाईँहरूले यो क्षेत्रलाई कस्तो बनाउने के योजना रहेको छ त? तपाईँ यहाँको पुजारी नै हुनुहुन्छ।
हजुर, यसलाई अब तलबाट यो वन यस्तै तारबार लाउने, अनि सक्यो भने तल रोडबाट माथि सिँढी वाल सिँढी बनाउने भन्ने योजना गरिरहेको छौँ।
हस् त, तपाईँले यहाँको यस्तो महत्त्वपूर्ण स्थानको बारे जानकारी दिनुभयो, हस् त, धन्यवाद।
हजुर।